अहिले विशेष गरेर यो एउटा धार्मिक पर्यटन महोत्सव भए तापनि विशेष गरेर आदिवासी याक्थुङ समुदायहरूले आफ्नो अधिकारको निम्ति, आफ्नो भूमि र इतिहास, अस्तित्व, आफ्नो भाषा, लिपि, धर्म, संस्कृतिहरू बचाउनको निम्ति गरिरहेको महाअभियानको आन्दोलनहरूमध्येमा यो पनि एउटा कोसे ढुङ्गा साबित भएको छ भन्ने हाम्रो जिकिर हो। किन भन्दाखेरि अहिले विशेष गरेर आदिवासी याक्थुङ समुदायभित्रको भाषाहरू, संस्कृतिहरू, धर्महरू, लिपिहरू, इतिहासहरू र यो भूमिहरू दिन दहाडै दिन दहाडै यसमाथि दमन भइरहेको छ। तपाईँहरूलाई थाहा छ। श्रद्धेय गुरुजीलाई यो खलङ्गाटारमा हामीले ल्याएर उहाँसँग यो आशीर्वाद चाहन्छौँ। हामी यो आशीर्वाद चाहन्छौँ। हामीलाई आलिसान महलहरू चाहिएको छैन, हामीलाई सुन चाँदी पनि चाहिएको छैन, हामीलाई ठुल्ठुलो धन सम्पत्तिहरू चाहिएको छैन। तर हामी त्यो आशीर्वाद चाहन्छौँ कि हाम्रो भाषामाथि भइरहेको दमनको विरुद्ध लड्ने शक्ति पाऊँ। यो भूमिमाथि दिन दहाडै भइरहेको दमनमाथि, यो लिम्बुवान भूमिमाथि भइरहेको अन्याय, अत्याचार र बलात्कारमाथि लड्न सक्ने शक्ति पाऊँ, त्यो आशीर्वाद पाऊँ भनेर हामी गुरुज्यूसँग हामी त्यो आशीर्वाद माग गर्दछौँ। आज दिनदिनै हाम्रो भाषाहरूमाथि हत्या भइरहेको छ, हाम्रो याक्थुङहरूको संस्कृतिहरूमाथि हत्या भइरहेको छ, हाम्रो संस्कारहरूमाथि हत्या भइरहेको छ। हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति र पहिचान, हाम्रो अस्तित्व र इतिहासमाथि दिन दहाडै दमन भइरहेको बेलामा त्यस विरुद्ध लड्न सक्ने आशीर्वाद पाऊँ। म गुरुजीसँग यही आशीर्वाद माग्न चाहन्छु। हामीले त्यो आशीर्वादको खाँचो छ। हामीले यो कार्यक्रम गरिराख्दाखेरि मैले भन्ने गरेको छु, कम्तीमा 50 वर्ष पछाडिसम्मको समय हेरेर, 50 वर्ष पछाडिको याक्थुङ समुदायको अवस्था हेरेर यो कार्यक्रम गर्दैछौँ। आज हामी धेरैले सामाजिक सञ्जालहरूमा गाली गरेको देख्छु, आलोचनाहरू गरिरहेको देख्छु। उहाँलाई मेरो एउटै मात्रै कुरा छ, हामीले अहिले याङ्गामा गरिरहेको जस्तो कार्यक्रमको यो अभियानमा सहयोग गर्ने साथीहरूको नाति पनातिहरू आजको 50 वर्ष पछाडि हातमा मुन्दुम बोकेर बाटो बाटोमा सेवा गर्दै उभिएका हुनेछन्। र जसलाई हामीले भनेका छौँ, जसले हामीले अनुरोध गरेका छौँ, जसले हाम्रो अभियानलाई विरोध गर्नुभएको छ, उहाँहरूको नाति पनातिहरू आजको 50 वर्ष पछाडि हातमा कुनै पनि अर्कै धार्मिक ग्रन्थहरू बोकेर, विभिन्न दर्शनहरू बोकेर उभिएका हुनेछन्। त्यति बेलाको याक्थुङ समुदाय कस्तो जीर्ण अवस्थाको देखिन्छ। हामी त्यो 50 वर्ष पछाडिको याक्थुङ समुदायको अवस्थालाई हेरेर अहिले यो अभियान, यो आन्दोलन, यो कार्यक्रम गरिरहेका छौँ। हामीले यो कार्यक्रम गरेर कुनै पनि राजनीतिक चुनाव जित्नु छैन, कुनै पनि आर्थिक लाभ हुनु छैन। मैले भने, हाम्रो कुनै पनि व्यक्तिगत स्वार्थ छैन। यो समुदायको मुक्तिको निम्ति, विश्वमा धेरै आदिवासी समुदायहरू विलोपन भएको अवस्थामा त्यो समुदायको मुक्तिको निम्ति लड्न सक्ने क्षमता, त्यो शक्ति निर्माण गर्न सकौँ। अबको पुस्ताहरूले हामी जस्तो आफ्नो भाषा बोल्दाखेरि तिरस्कृत हुन नपरोस्, म जस्तो आफ्नो मातृभाषा पढ्नको निम्ति विदेश जान नपरोस्, यो देशका आदिवासीहरूले आफ्नो भाषा यहीँ पढ्न पाओस्। यो देशका याक्थुङ साले याक्थुङ बान्दा पाङ्गामे गर, अनि साङ्गे साथी थिङ्गाना आपुङ्गे होगा चोङ बनि हो र, अनि साथी साङ्गे साथी थिङ्गाना पान सक्सका थिङ्गा मारा पिङ्गा पजोले के आदाङबा आदाङबा रंगा लुम्बनी पेली थेमा फाक्ति गर ठिक हो पोङन तगी पोक अब। कन्यन अनि ठिक हो आम्बोङिन गर। कन्यन अनि पान कुसिङ अनि दिने गर। कन्यन अनि खासिङ अनि दिने गर। अनि याक्थुङ सा आमेक्ला आबेङलाबा अनि पान साङ्गे साथी थिङ्गान हाङथिम्बा के माला पिङलाबा पल्चर के आदाङबा आदाङबा नालिगेन थाङबेन सिस्टागेन मेन्सिक तुतुगेन तुमने के आदाङबा आदाङबा थेमा लुम्बनी पेली फाक्तुङ लबा कन पान खासिङ बिबा या ठिक हो पोङन तगी पेक पाग्लाबा लुम्बनी पेली फाक्तुङ। यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति हामीले आयोजक समितिहरू निर्माण गरेर यो कार्यक्रम सबैको अपनत्व हुने गरी, सबैको हाम्रो जस्तो हुने गरी हामीले फेदेन, राङटार, लुम्लुपा, नाङ्गिन, सिदेन, मेमेक, पाङदुङ र भारापाहरूमा हामीले विभिन्न ठाउँमा सह आयोजकहरू निर्माण गरेका छौँ। म सम्पूर्ण सह आयोजकहरूको तर्फबाट यो कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मूल आयोजक समितिको तर्फबाट यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरू, यो कार्यक्रमसम्म आइदिनुहुने श्रद्धेय गुरुज्यू, गुरुआमाज्यू, गुरु परिवार एवं किराँती लिम्बूहरूको पवित्र स्थल नाङसेरुङबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई उद्घाटन समारोहमा आतिथ्यता ग्रहण गर्न पाल्नुभएका अतिथिज्यूहरू सबैमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।